ल दुम्लिङको खुद्रा पसलमा आइपुग्यौँ। उहाँ को को हुनुहुन्छ त यहाँनिर, के के भनाइरहन्छ यहाँको विषयमा हामी फेरि पनि जनताहरूको भनाइ लिनेछु है त।
ल आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै हुन्छ।
अब झोलङ्गे पुल निर्माण सम्पन्न भयो तपाईँहरूको गाउँघरमा होइन, दुम्लिङ खोलामा कस्तो लागिरहेको छ हजुरलाई?
धेरै राम्रो लाग्यो,
खुसी हुनुहुन्छ?
खुसी भयो।
के भन्नुहुन्छ माननीय हर्क साम्पाङलाई? उहाँको श्रमदाताहरू पठाउनु भयो र पुल पनि सम्पन्न भयो।
हामी त बोल्नु पनि जान्दैन,
हजुर,
त्यो बोल्नु
राम्रो राम्रो लाग्छ होइन?
राम्रो लाग्यो, राम्रो, धेरै धेरै राम्रो, धेरै खुसी छु।
खुसी हुनुहुन्छ? हजुरको शुभ नाम?
जयन्ती बुढाथोकी।
हजुर, यहाँको बिच गाउँकै हुनुहुन्छ? ए हस्, हुन्छ।
नमस्कार हजुर, पूर्णिमा बुढाथोकी।
हजुरको शुभ नाम? कस्तो लागिरहेको छ तपाईँहरूको गाउँमा होइन? अब पुल सम्पन्न भयो, निर्माण सम्पन्न भएको छ।
धेरै राम्रो लाग्यो, खुसी लाग्यो। त्यो धरानबाट हाम्रो माननीय हर्क साम्पाङज्यू यता आएर हाम्रो आँखा खुल्ने जस्तै भयो।
हजुर
धेरै नहुने चिज हामीले हाम्रो यहाँ पुल बनाइदियो, कहिले सोचेको पनि थिएन होला यता पुल बन्छ भनेर।
हजुर हजुर
धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
त्यो अरू त्यो श्रमदाताहरू यति दुई दुई महिनासम्म यहाँ बसेर आफ्नो घरबार बिहेन गरेर पनि यहाँ बस्नुभयो भएर काम गर्नुलाई तिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
अनि विदेश विदेशबाट सहयोग दिनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर। अब अहिले यहाँनिर छर छिमेक तपाईँको आफन्तहरू होइन, साथी सर्कुलरहरू के भन्नुहुन्छ यो झोलङ्गे पुल बारेमा?
हजुर, धेरै राम्रो। सबैले सोध्छन् कस्तो भयो के भयो, बनाएर सिध्यायो कि सिध्याएन हुन्छ, बनायो सिध्यायो, अब सबैले काम सिध्याएर अब उद्घाटन हुँदैछ भनेर त्यही खबर गर्छौँ हामी।
ए त्यही भइरहेको छ, त्यही कुराहरू भइरहेको हुन्छ होइन?
त्यही कुरा हुन्छ हाम्रो।
असार 16मा उद्घाटन हुँदैछ नि होइन?
आज असार 16 गते उद्घाटन छ भनेर सबैलाई भन्दैछौँ हामी।
हजुर।
सकभर त आउनु, हामी पनि जाउँ भनेर भन्दैछौँ हामी।
ए भनेपछि तयारी गर्दै हुनुहुन्छ उद्घाटनको लागि होइन?
तयारी गर्दैछौँ।
ग्रीष्मा धामीलाई कसरी सम्झिनुहुन्छ तपाईँ? तपाईँहरूको आफन्त पनि होला।
ग्रीष्म धामीलाई आफन्त नै लाग्छ, तर धेरै धेरै सम्झिन्छु। त्यसको भविष्य उज्जवल होस्, त्यसले धेरै के अवसर पायो, के अवसर पढ्नलाई अवसर पायो, ऊको भविष्य नै उज्जवल होस् भनेर हामी त्यो सोच्न चाहन्छु। उज्जवल भएपछि ऊ काममा अरू धेरै काम पढेर ऊ लाइनमा लागेपछि झन् साम्पाङको त्यो काम गरेको ग्रेता पाउनेछ।
हजुर, यहाँनिर ग्रीष्माको त उज्जवल भविष्य हुने नै भयो होइन?
अरू अरूको पनि
उहाँको जस्तै निकैजनाको चाहिँ शिक्षाको लागि होइन, हजुर,
निकैजनाको कसैको नागरिकता नभएको नागरिकता भयो, कसै टुहुरो बच्चाले पनि पाउने भयो, फिस पाउने भयो, टुहुरोलाई पढाइदिनु भयो।
आर्थिक सहयोग पाए।
कतिजना मान्छेको यहाँ उद्धार भयो। सरकार हाम्रो जिल्ला प्रशासनले नदेखेको काम, हाम्रो प्रतिनिधिले नदेखेको काम सबैको उद्धार भयो के। बच्चाहरू सबै कसै बुवा नभएको आमा नभएको बच्चाहरू पनि पढ्न पाए, लेख्न पाए। त्यही धन्यवाद दिन चाहन्छु साम्पाङज्यूलाई मैले।
हजुर
साम्पाङको कारणले नै त हो यो सबै बच्चाहरूले यो पढ्न पाए, लेख्न पाए। कसै नागरिकता नपाउनेले नागरिकता पाए, अनि के भन्छ लौरा लङ्गराले पैसा पाए, उनीहरूको सहयोग पाए।
हजुर।
कसै हिँड्न नसक्ने मान्छेले हुलचेयर लिएर पनि बसाले, उसको घरको स्थिति हेरेर उसको घरको त्यो बाटो बनाएर पनि हुलचेयरबाट बाहिर भित्र हिँड्न पाए, त्यही धन्यवाद दिन चाहन्छु।
हात खुट्टा नचल्नेको होइन, स्टिल लगाएको मान्छे बिरामीहरूको पनि।
लिनु बिरामीहरूको धेरै उद्धार भयो नि त यता। उपचारै गर्न नपाएर पनि कतिजना घरमा बसेको थियो, तिनीहरूको उपचार भयो। यही ऊ छ कि हाम्रो धन्यवादै नै दिन चाहन्छु।
हो। पुल
दार्चुला धेरैलाई थाहा थिएन पूर्वतिर विभिन्न जिल्लामा होइन,
दार्चुला भनेको चाहिँ हाम्रो यहाँ कसैलाई पनि थाहा थिएन, हाम्रो प्रतिनिधिहरूलाई पनि थाहा थिएन।
तर आज हजुर।
भोट माग्ने बेला मात्र, चुनावको बेला मात्र आयो, बेलुका आयो, भोट माग्यो, गयो, गएको गए हुने हो। कोही पनि दोबारा फर्किन नआउने, आउने नआउने हुने मान्छेले के दुःख हाम्रो गाउँको स्थिति कहाँ बुझ्छ, हाम्रो दुःखको गाउँको पीडा कसले बुझ्छ, कसैले बुझेन। हाम्रो साम्पाङज्यू आएर उसले धेरै धेरै कुरा एक दिन आउँदाखेरि धेरै धेरै के बुझ्यो के यहाँको पीडामा धेरै पीडा बुझेर उसले धेरै उद्धार मान्छेको उद्धार गर्नुभयो।
पुल बनाउने न्यु मात्रै रहेछ नि त होइन? पुल त बनियो बनियो, तर धेरै यहाँ चाहिँ स्थानीयहरू जनताहरूको लागि पनि
अब एउटा बच्चा हाम्रो तुनमा तर्दा देख्दाखेरि उसलाई हाम्रो यहाँको जनताको पीडा मार्का बुझ्यो के, त्यो हिसाबले आउनुभयो, ठिकै भयो। अरूले भन्छन्, गाली गर्छन् फेसबुकमा, साम्पाङज्यूलाई क्युआर भन्नुहुन्छ, के के भनेर गाली गर्नुहुन्छ, तर तिनीहरूको आँखा फुटोस् भन्नु म चाहन्छु के, आँखा फुटोस्। हाम्रो जान यो हाम्रो दुम्लिङवासी, हाम्रो दुई नम्बर वडाको चाहिँ यति उद्धार गरेको काम नदेख्ने तिनीहरूको आँखा फुटोस् भन्नु चाहन्छु म।
ल
त्यति धेरै भन्नुहुन्छ?
हुन्छ, म त आँखा फुटोस् भन्नु चाहन्छु, यति ठुलो काम नदेखेको तिनीहरूको आँखा फुटोस् भन्नु।
ए
तपाईँको भाषामा भन्नुहुन्छ नि गुइठे भन्नुहुन्छ, मैले भन्छु आफ्नो भाषा इजा भन्छु मैले।
गुइठेलाई इजा होइन? ए
तपाईँको भाषामा गुइठे भन्नुहुन्छ, हाम्रो भाषा मैले आफ्नो भाषामा पनि म गाली गर्छु क्या, इजा भन्छु त्यसलाई।
हर्क साम्पाङ र ग्रीष्म धामी त एउटा माध्यम मात्रै बनेर आयो नि है यहाँ दुम्लिङवासीहरूको लागि।
हजुर, त्यो ग्रीष्म धामीको चाहिँ तर्न देखेर अब उसले यहाँको कस्तो रहेछ भने यहाँको त्यो मार्का बुझेर आउनुभयो र धेरै राम्रो गर्यो हाम्रो लागि। यसको सट्टामा योभन्दा अब इन्डियामा जानलाई पुल बनायो भने त झन् राम्रो थियो यताको बासिन्दालाई।
महाकाली नदीमा
महाकाली नदीमा पुल बन्यो भने त धेरै हुन्थ्यो, योभन्दा धेरै राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो, सुविधा हुन्थ्यो, हिँड्न पनि त्यति गाह्रो नहुने थियो।
अझ राम्रो हुन्छ नि, सुविधा।
अब यही पुलै बनाउनु पनि धेरै राम्रो हो। कतिजना आउँछन् जान्छन्, कतिजनाको त्यो के भन्छ जाँदा आउँदा यस्तो घुमेर नजाने भयो।
हो।
अब डाइरेक्ट जुन ठाउँमा जाने छ त्यही ठाउँमा पुग्ने भयो। अब योभन्दा माथि पनि हाम्रो यहाँ राम्रो राम्रो ठाउँ छ। आज पनि हाम्रो साम्पाङज्यूले यहाँको पर्यटकको बाटो खोल्यो भने धेरै धन्यवाद दिनेछु हामी,
हो हो, हुन्छ हुन्छ, हस् हस् हस्।
हुन्छ हुन्छ, धन्यवाद हजुर। हस्
धन्यवाद दिनेछौँ आज पनि।
हस्,
हुन्छ, अझ उद्घाटनमा आउँछु हामी पनि, बेला आउँछु, त्यतिखेर भेटौँला।
हुन्छ हुन्छ हजुर, धन्यवाद।
ल ल, नमस्कार।
ल हस्, नमस्कार।
कहाँनिर घर तपाईँको?
घर यतै हो, बिच धनीराम कामी।
अलि पर। ए, नाम चाहिँ? धनीराम कामी। ए, के गर्नुहुन्छ तपाईँ?
के नै त्यसै घरमै छु सर।
ए, कृषक।
हजुर, कृषि कामै भनौँ, भेडा बाख्रा छैन सर, त्यस्तै हो, कहिले कुल्ली पाए कुल्ली, नत्र घरको खेती काम।
कृषि काम गर्नुहुन्छ, वस्तुभाउ भेडा बाख्रा पाल्दै। ए अँ ए हे हे। अनि यहाँ पुल बन्यो होइन काठा दुम्लिङ खोलामा, कति खुसी हुनुहुन्छ त?
हजुर, धेरै खुसी छु सर। व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु साम्पाङजीलाई।
अँ
अनि सबै ठिकठाक छ। बालबच्चाहरूको लागि अहिले स्कुल आउन जान ठिक भइरहेछ।
आउन जान त्यो खोलामा होइन, कतिको दुःख दिन्थ्यो त्यो खोलाले?
हजुर, धेरै दुःख दिन्थ्यो सर पहिला त, पुल लागेको लागि हुन्थ्यो काठे पुल, अहिले धेरै राम्रो भएको छ।
दुःख दिन्थ्यो है। अँ अँ बन्यो है, खुसी हुनुहुन्छ।
हजुर, खुसी छौँ सर।
के भन्नुहुन्छ त ग्रीष्म धामी र हर्क साम्पाङलाई?
ठिकै भन्नुहुन्छ।
धन्यवाद भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ।
हजुर हजुर, हो,
ए हस्, हुन्छ, हस् हस्।
हुन्छ।
ल, यो सौराहामा हामी आइपुगेका छौँ। यो सौराहामा पनि यस्तै सजी सजाउ घरहरू बनेको छ। यो माथि डिस होम रहेको छ यो, र ढुङ्गाकै छाना रहेको छ। एकदम मजाले सजाएर राखेको छ यो घर। यहाँ स्थानीयहरूको भनाइ सुनौँ, के कस्तो भन्नु गर्नुहुन्छ, को को हुनुहुन्छ त यहाँनिर? यस्तो छ घरहरू। दाउराको रास रास रास। यस्तै यस्तै भनाइहरू लिँदै लिँदै म फेरि यहाँनिर आइपुगेको छु। यो घरमा निकै जालीहरू लगाइएको छ, सायद हुनुहुन्न होला मान्छेहरू। स्थानीयहरूको भनाइ लिँदै लिँदै आइपुग्दाखेरि यहाँनिर तालचा लगाइएको छ, सायद मान्छे हुनुहुन्न जस्तो लाग्यो मलाई।
नमस्कार।
तपाईँले त हर्क साम्पाङ आउँदैछ भनेपछि यहाँ बाटो पुरै सफा गर्नुभयो नि।
सफा गरेको हौँ हामीले पनि, बाटो त सफा गरेको, अझै पनि बनाउनेछौँ। अब आज सफा बनाउनेछौँ। अधुरा रहेको छ त माथि, अधुरो छ।
ए अधुरो छ है। किन हर्क साम्पाङले चाहिँ बाटो बनाइदिनु पर्ने राम्ररी तपाईँले चाहिँ?
अब खुसी लाग्यो, हाम्रो यत्रो पुल बनाइदियो, हाम्रो लागि सजी बनाइदियो। हामीले पनि बाटो मात्रै राम्रो बनाउनु कसो नबनाउनु भनेर बनाएका छौँ हामीले।
ए, अब हर्क साम्पाङसँग अस्ति भेट भयो कि भएन?
भएन, हामी त घरमा थिएन।
भएन। ए, थिएन।
थिएन।
अब भेट हुन्छ?
अब भेट हुन्छ, भेट भए कुराकानी गरौँला, चिनाचानी लगाउँला।
कतिको रहर छ भेट्नलाई माननीयज्यूलाई?
भेटलाई रहरै छ, राम्रो भेटघाट भए हामी पनि हाम्रो मनको दुःख सुख बोलाउँला भनेर रहर छ हामीलाई पनि।
के छ समस्याहरू यहाँको आमा? अब दुम्लिङमा समस्याहरू हर्क साम्पाङलाई भन्नुपर्ने समस्याहरू के के छन्?
अब समस्याहरू त के छ, त्यही थियो सबभन्दा ठुलो समस्या, त्यही थियो।
सबभन्दा ठुलो समस्या।
तल सबभन्दा ठुलो समस्या तल त्यो पुलको थियो, वारिपारी नदीमा पुलको साह्रो थियो।
तल महाकाली नदीमा।
हामीलाई जानु लागि हामीलाई बाटो नै, त्यो पहिरो पहाडमा जानुहुन्छ, हामीलाई डर लाग्छ त्यहाँ जानुको लागि। अब त्यो हजुरहरूले पुल बनाइदिए, हामी धेरै धेरै खुसी मान्ने थियो।
एकदमै आवश्यक छ है त्यहाँमा।
त्यो सबभन्दा आवश्यक त्यहाँको छ। अब पारी नगए हाम्रो केही बुद्धि हुँदैन।
दाल चामल ल्याउनलाई पनि,
यहाँको चामल ल्याउन त्यहीँ जानुहुन्छ, तेल ल्याउनु त्यहीँ जानुहुन्छ, नुन ल्याउनु त्यहीँ जानुहुन्छ।
बौरेनीहरू पनि त पारीको होला नि होइन?
बौरानीहरू कहाँ पारीको छैन,
पारीदेखि लिएको होला, यतादेखि गएको होला होइन?
हो त्यता छ। यहाँ बहिनीहरू त्यहाँको छन् ल्याएको, कोहीले उहाँको ल्याएछ, कोही यहाँको त्यहाँ गएका छन्।
भनेपछि रोटीभेटीको सम्बन्ध छ भारतसँग होइन?
वारिपारीको सबै सम्बद्धता छ। अब यसो त्यो कालीगङ्गाले वारिपारी जानु मुस्किल छ, बाटो छैन। अब मनको धोका मात्रै छ, जानु आउनु धोक छ।
36-36 जनाले पनि ज्यान गुमाए, यो खोला अभिशाप बनेर आए नि।
त्यो घुमायो। अब त्यति मान्छे त्यसै गाह्रो गयो। अब यो पेटकै लागि, हरूको लागि, नुन तेलको लागि पारी गयो। आउनु बेला त्यो टुनमा आइ नसकेर टुन टुटेर गाह्रो गयो। अब के गर्नु, त्यति दुःख भइरहेछ।
अब पुल बन्यो आमा, हर्क साम्पाङ र ग्रीष्म धामीले के भन्नुहुन्छ?
अब हर्क साम्पाङहरूलाई सबभन्दा हाम्रो खुसी छ। हजुर, उनीहरूलाई खुसी दिनु चाहिन्छ, हामीलाई स्वागत गर्नु चाहिन्छ।
स्वागत गर्नु एकदमै रहर छ है, इच्छा छ, तयारी गरिराख्नु भएको छ। ए, कति वर्ष पुग्नुभयो?
त्यो रहर छ। अब वर्ष त कति 70सम्म पुग्यो हो मेरो त।
ए ल ल, हुन्छ आमा, हस् हस्, धन्यवाद।